जय नेपाल सबैजनालाई। आज हामी नेपाल प्रहरी जवानको पुलिस 2082 साल माघ 17 गते हुने गइरहेको लिखित इक्जामको त्यसमा सोधिने 50वटा जीकेको हामी यसमा लिएर आएको छौँ। जुन जीके यसै खालका जीके आउने गर्छ, सम्भावित प्रश्नहरू हामी यस भिडियोमा लिएर आएको छौँ। 50वटा जीके क्वेसनहरू छन्। पहिलो क्वेसन के छ? प्रश्न नम्बर 1, नेपाल नाम कसको आधारमा राखिएको मानिन्छ? ए अप्सन ए ने, बी ऋषि ने, सी राजा ने, डी देव ने। सही उत्तर के हुन्छ भने तिमीहरू कमेन्ट गर्नुहोला। सही उत्तर के हुन्छ? 1 को प्रश्न नम्बर 1 को बी ऋषि ने। प्रश्न नम्बर 2, नेपालको प्राचीन नाम के थियो? नेपालको प्राचीन नाम के थियो? Option A Nepal, B Himkhand, option C Gorkha, D Ayato. सही उत्तर के हुन्छ भन्दाखेरि बी हिमवत्खण्ड। प्रश्न नम्बर 3, नेपालमा सम्भवतः प्रमुख कसको समयमा भएको मानिन्छ? A Kirat, B Licchavi, C Malla, D Shah. सही उत्तर के हुन्छ भने कमेन्ट गर्नुहोला। ए किराँतको। प्रश्न नम्बर 4, नेपालको पहिलो ऐतिहासिक राजवंश कुन हो? Option A Licchavi, B Kirat, C Malla, D Shah. उत्तर के हुन्छ? सही उत्तर बी किराँत। प्रश्न नम्बर 5, किराँत वंशका अन्तिम राजा को हुन्? Option A Yalambar, B Yastangu, C Kasti, D Malladev. सही उत्तर के हुन्छ कमेन्ट गर्नु भन्नु त। सी कस्ती। प्रश्न नम्बर 6, नेपालमा लिच्छवी शासन कहिलेदेखि सुरु भयो? अप्सन ए ईपू 200, ई 100, ई 300, ई 400। सही उत्तर के हुन्छ? सी ई 300। प्रश्न नम्बर 7, लिच्छवी कालका प्रसिद्ध राजा को हुन्? A Yalambar, B Mandev, C Jayasthit Malla, D Prithvinarayan Shah. सही उत्तर के हुन्छ कमेन्ट गर्नु त। बी मानदेव। प्रश्न नम्बर 8, चौगुन्दरायण स्तम्भ लेख कसको समयको हो? Option A Anshuvarma, B Mandev, C Shivdev, D Ambuvarma. सही उत्तर के हुन्छ? बी मानदेव। प्रश्न नम्बर 9, लिच्छवी कालको प्रमुख भाषा कुन हो थियो? Option A Sanskrit, B Nepali, C Newari, D Maithili. सही उत्तर के हुन्छ कमेन्टमा भन्नु त। ए संस्कृत। प्रश्न नम्बर 10, नेपालमा मल्लकाल कहिलेदेखि सुरु भयो? अप्सन ए 879, बी 1200, सी 1484, डी 1761। सही उत्तर के हुन्छ भने बी 1200। ई। प्रश्न नम्बर 11, नेपाल एकीकरण गर्ने राजा को हुन्? Option A Bhimsen Thapa, B Ranbahadur Shah, C Prithvinarayan Shah, D Amarsingh Thapa. सही उत्तर के हुन्छ कमेन्टमा भन्नु त। अप्सन सी पृथ्वीनारायण शाह नेपाल एकीकरण गर्ने व्यक्ति राजा उही हुन्। प्रश्न नम्बर 12, गोर्खा राज्यका संस्थापक को हुन्? Option A Ram Shah, B Prithvinarayan Shah, C Narbhupal Shah, D Dravya Shah. सही उत्तर के हुन्छ? डी द्रव्य शाह। प्रश्न नम्बर 13, नेपाल एकीकरण कहिले सम्पन्न भयो? अप्सन ए 1744, 1768, 1792, 1816। सही उत्तर के हुन्छ? अप्सन बी 1768। प्रश्न नम्बर 14, पृथ्वीनारायण शाहको दिव्य उपदेश केसँग सम्बन्धित छ? अप्सन ए शिक्षा, बी कूटनीति, सी राजनीति र शासन, डी धर्म। सही उत्तर के हुन्छ? सी राजनीति र शासन। प्रश्न नम्बर 15, मल्लकालका प्रसिद्ध राजा जयस्थित मल्ल किन प्रसिद्ध छन्? ए युद्ध, बी कानुन सुधार, सी व्यापार, डी धर्म। सही उत्तर के हुन्छ कमेन्टमा भन्नु त।
ए बी कानुन सुधार। प्रश्न नम्बर 16, नेपाल अङ्ग्रेज युद्ध कहिले भयो? अप्सन ए 1792देखि 93सम्म, अप्सन बी 1814देखि 16सम्म, अप्सन सी 1846देखि 47सम्म, अप्सन नम्बर डी 1857देखि 58सम्म। सही उत्तर के हुन्छ भने बी 1814देखि 16सम्म। अर्को प्रश्न, प्रश्न नम्बर 17, सुगौली सन्धि कहिले भयो? अप्सन ए 1814, 1815, 1816, 1820। सही उत्तर के हुन्छ? सी 1816। प्रश्न नम्बर 18, कोत पर्व कहिले भयो? Option A 1846, option B 1857, option C 1860, option D 1885। सही उत्तर के हुन्छ कमेन्ट भन्नु त? ए 1846। 19, राणा शासनको स्थापना कसले गरे? Option A Jangbahadur Rana, B Bhim Shamsher Thapa, C Chandra Shamsher, D Dev Shamsher. सही उत्तर के हुन्छ? Option A Jangbahadur Rana. प्रश्न नम्बर 20, नेपालमा राणा शासन कति वर्ष चल्यो? अप्सन ए 100 वर्ष, अप्सन बी 102 वर्ष, अप्सन सी 104 वर्ष, अप्सन डी 108 वर्ष। सही उत्तर के हुन्छ कमेन्टमा भन्नु त? अप्सन बी 102 वर्ष। अर्को प्रश्न 21 नम्बर, नेपालमा पहिलो लिखित संविधान कहिले जारी भयो? Option A 2004 Bikram Samvat, option B 2007 Bikram Samvat, option C 2015 Bikram Samvat, option D 2019 Bikram Samvat. सही उत्तर के हुन्छ कमेन्टमा भन्नु त? अप्सन ए 2004 विक्रम सम्वत। अर्को प्रश्न, प्रश्न नम्बर 22, नेपालमा प्रजातन्त्र कहिले आयो? Option A 2004 BS, option B 2007, option C 2015, option D 2046। सही उत्तर के हुन्छ? अप्सन बी 2007 सालमा स्थापना भएको थियो प्रजातन्त्र, विक्रम सम्वत 2007 साल। अर्को प्रश्न 23, पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? Option A Matrika Prasad Koirala, option B Bisheshwar Prasad Koirala, option C Tulsi Giri, option D Girija Prasad Koirala. सही उत्तर के हुन्छ? अप्सन बी विश्वेश्वर प्रसाद कोइराला। अर्को प्रश्न 24, पञ्चायती व्यवस्था कहिले सुरु भयो? Option A 2007 Bikram Samvat, option B 2015 Bikram Samvat, option C 2017 Bikram Samvat, option D 2019 Bikram Samvat. सही उत्तर के हुन्छ कमेन्टमा भन्नु त? अप्सन बी 2015 विक्रम सम्वत। प्रश्न नम्बर 25, पञ्चायत प्रणाली अन्त्य कहिले भयो? प्रश्न नम्बर 25, पञ्चायत प्रणाली अन्त्य कहिले भयो? Option A 2036, option B 2046, option C 2063, option D 2072। सही उत्तर के हुन्छ कमेन्टमा भन्नु त? ए सही उत्तर बी हुन्छ, 2046 विक्रम सम्वतमा अन्त्य भएको थियो पञ्चायत प्रणाली। प्रश्न नम्बर 26, 2046 सालको जनआन्दोलन केसँग सम्बन्धित छ? अप्सन ए राणा शासन अन्त्य, अप्सन बी पञ्चायत अन्त्य, अप्सन सी राजतन्त्र अन्त्य, अप्सन डी संविधान जारी। सही उत्तर के हुन्छ? अप्सन बी पञ्चायत अन्त्य। प्रश्न नम्बर 27, नेपाल गणतन्त्र कहिले घोषणा भयो? अप्सन ए 2062 विक्रम सम्वत, अप्सन बी 2063, option C 2065, option D 2072। सही उत्तर के हुन्छ? अप्सन सी 2065 विक्रम सम्वत। प्रश्न नम्बर 28, नेपालको संविधान 2072 कहिले जारी भयो? अप्सन ए असोज 1 गते, अप्सन बी असोज 3 गते, अप्सन सी असोज 5 गते, अप्सन डी असोज 7 गते। सही उत्तर के हुन्छ? अप्सन बी असोज 3 गते। प्रश्न नम्बर 19, शाह वंशको शासन कहिलेदेखि सुरु भयो? अप्सन ए 600 विक्रम सम्वत, अप्सन बी 6, अप्सन एमा 1600 विक्रम सम्वत, अप्सन बीमा 1625, अप्सन सी 1792 विक्रम सम्वत, अप्सन डी 1816। सही उत्तर के हुन्छ? बी 1625 विक्रम सम्वत।
प्रश्न नम्बर 30, नेपालमा पहिलो विश्वविद्यालय कुन हो? नेपालको पहिलो विश्वविद्यालय कुन हो? अप्सन ए पोखरा विश्वविद्यालय, अप्सन बी काठमाडौँ विश्वविद्यालय, अप्सन सी त्रिभुवन विश्वविद्यालय, अप्सन डी महेन्द्र विश्वविद्यालय। सही उत्तर के हुन्छ? अप्सन सी त्रिभुवन विश्वविद्यालय। प्रश्न नम्बर 31, अंशुवर्मा कुन वंश राजा थिए? अप्सन ए किराँत वंश, option B Licchavi, option C Malla, option D Shah. सही उत्तर के हुन्छ कमेन्टमा भन्नु त? Option B Licchavi. प्रश्न नम्बर 32, मल्लकालमा नेपाल कति राज्यमा विभाजित थियो? Option A 2, option B 3, option C 4, option D 5। सही उत्तर के हुन्छ कमेन्टमा भन्नु त? सही उत्तर बी 3वटा राज्यमा विभाजित थियो। प्रश्न नम्बर 33, नेपाल चीन युद्ध कहिले भयो? Option number A 1767, option B 1788देखि 92सम्म, option C 1814देखि 16सम्म, option D 1857। सही उत्तर के हुन्छ? बी 1788देखि 92सम्म। अर्को प्रश्न 34 नम्बर, नेपालका पहिलो प्रधानमन्त्री को हुन्? अप्सन एमा भीमसेन थापा, अप्सन बीमा जङ्गबहादुर राणा, अप्सन सीमा मत्रिका प्रसाद कोइराला, अप्सन डीमा तुलसी गिरी। सही उत्तर के हुन्छ कमेन्टमा भन्नु त एकछिन। A, option A Bhimsen Thapa. प्रश्न नम्बर 35, थापाथली सन्धि कहिलेसँग हुन्छ? अप्सन ए नेपाल अङ्ग्रेज, अप्सन बी नेपाल चीन, option C Nepal Bharat, option D Nepal Bhutan. सही उत्तर के हुन्छ? बी नेपाल चीन थापाथली सन्धि कहिलेसँग सम्बन्धित छ? प्रश्न नम्बर 36, मुल्की ऐन 1910 विक्रम कसले जारी गरे? Option A Jangbahadur Rana, option B Chandra Shamsher, option C Dev Shamsher, option D Bhimsen Thapa. सही उत्तर के हुन्छ कमेन्टमा भन्नु त? अप्सन ए उत्तर हुन्छ जङ्गबहादुर राणा। प्रश्न नम्बर 37, नेपालमा पहिलो महिला मन्त्री को हुन्? Option A Sadhana Pradhan, option B Dhritika Devi Thakurani, option C Ashtalakshmi Shakya, option D Onsari Dharti. सही उत्तर के हुन्छ? Option B Dharika Devi Thakuri. अर्को प्रश्न नम्बर 38, भानुभक्त आचार्यलाई के भनेर चिनिन्छ? अप्सन ए राष्ट्रकवि, अप्सन बी आदिकवि, अप्सन सी महाकवि, अप्सन डी जनकवि। सही उत्तर के हुन्छ? अप्सन बी आदिकवि भनेर चिनिन्छ भानुभक्त आचार्यलाई। प्रश्न नम्बर 39, नेपालमा पहिलो जनगणना कहिले भयो? अप्सन ए 1952देखि 54, 1961, 1971, 1981। सही उत्तर के हुन्छ? अप्सन बी 1961मा पहिलो जनगणना भएको थियो। प्रश्न नम्बर 40, नेपालमा दास प्रथा कहिले अन्त्य भयो? अप्सन ए 1924 विक्रम सम्वत, option be 1925, option C 1926, option D 1927। सही उत्तर के हुन्छ? सी, अप्सन सी 1926। अर्को प्रश्न, प्रश्न नम्बर 41, नेपाल भारत शान्ति तथा मैत्री सन्धि कहिले भयो? Option A 1947, option B 1950, option C 1951, option D 1955। सही उत्तर के हुन्छ? Option B 1950। प्रश्न नम्बर 42, नेपाल संयुक्त राष्ट्र सङ्घ सदस्य कहिले बन्यो? Option A 1953, option B 1955, option C 1957, option D 1960। सही उत्तर के हुन्छ? अप्सन बी 1955मा। प्रश्न नम्बर 43, लिच्छवी कालको प्रशासनिक प्रमुखलाई के भनिन्थ्यो? Option A Mahatma, option B प्रधानमन्त्री, अप्सन सी आमनेता, अप्सन डी महासमन्ता। सही उत्तर के हुन्छ? अप्सन सी अमात्य। प्रश्न नम्बर 44, नेपालको पहिलो छापाखाना कुन हो? Option A Gorkhapatra, option B Sudarshan press, option C Shri print press, option D Mohan press. सही उत्तर के हुन्छ भन्नु त कमेन्टमा। Option B Sudarshan press. अर्को प्रश्न, प्रश्न नम्बर 45, गोरखापत्र कहिले प्रकाशित भयो? अप्सन ए 1956 Bikram Samvat, option B 1958 Bikram Samvat, option C 1960 Bikram Samvat, option D 1963 Bikram Samvat. सही उत्तर के हुन्छ कमेन्टमा भन्नु त एकछिन, हामी बस्छौँ रुक्छौँ, भन्नु त के हुन्छ? अप्सन नम्बर बी 1958 विक्रम सम्वतमा स्थापना प्रकाशित भएको थियो गोरखापत्र। प्रश्न नम्बर 46, नेपालमा पहिलो रेडियो प्रसारण कहिले भयो? अप्सन ए 2000 विक्रम सम्वतमा, अप्सन बी 2007 सालमा, अप्सन सी 2058 सालमा, अप्सन सी 2010 सालमा। सही उत्तर के हुन्छ भन्नु त? अप्सन नम्बर सी 2008 सालमा। प्रश्न नम्बर 47, सिंहदरबार कहिले निर्माण भयो? यसमा डेट भन्नु भए छैन, यसमा कसले निर्माण गरेको छ त्यो भन्नुपर्ने हो। 1960मा निर्माण भएको छ। कसले निर्माण गरेको छ भने option A Chandra Shamsher, option B Jangbahadur Rana, option C Bhimsen Thapa, option D Dev Shamsher. सही उत्तर के हुन्छ? अप्सन नम्बर ए चन्द्र शमशेरले निर्माण गर्नुभएको थियो 1960मा। प्रश्न नम्बर 48, नेपालमा पहिलो विमानस्थल कुन हो? प्रश्न अप्सन ए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, अप्सन बी गौरचर विमानस्थल, अप्सन सी पोखरा विमानस्थल, अप्सन डी भरतपुर विमानस्थल। सही उत्तर के हुन्छ? अप्सन बी गौरचर विमानस्थल। प्रश्न नम्बर 49, नेपालमा पहिलो टेलिभिजन प्रसारण कहिले भयो? अप्सन ए 2038 साल, अप्सन बी 2040 साल, अप्सन सी 2042 साल, अप्सन डी 2045 साल। सही उत्तर के हुन्छ? अप्सन सी 2042 साल। अब अन्तिम प्रश्न 50 नम्बर प्रश्न, नेपालमा राजतन्त्र कहिले अन्त्य भयो? अप्सन ए 2062 साल, अप्सन बी 2063 साल, अप्सन सी 2065 साल, अप्सन डी 2072 साल। सही उत्तर के हुन्छ? यहाँ लेख्नु त भन्नु त एकछिन हामी पक्छौँ। के हुन्छ? सी, अप्सन सी 2065 सालमा राजतन्त्र अन्त्य भयो। अब यो भिडियो यहीँसम्म थियो, अन्त्य भिडियो थियो। अब यदि यो भिडियो तिमीहरूले राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। अब यस्तै भिडियो हेर्नको लागि यो च्यानलको नोटिफिकेसन अन गर्नुहोला सब्सक्राइब गरेर। हामी यस्तै प्रहरी जवानको लागि एमसिक्यू टाइप्सको जीके हामी 50-50 वटा लिएर हरेक भिडियोमा आउँछौँ। तिमीहरू यो भिडियो हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। जय नेपाल,